संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको निजामती विधेयकमा कुलिङ अफ पिरियड निष्प्रभावी बनाउने व्यक्ति पत्ता लगाउन छानबिन समिति गठन हुँदैछ। प्रतिनिधि सभाबाट समेत पारित विधेयकमा कुलिङ अफ पिरियड प्रावधान खण्डित हुने अर्को व्यवस्था रहेको खुलेपछि छानबिन गर्न संसदले विशेष समिति बनाउन लागेको हो। सभामुख देवराज घिमिरे सहित दलका प्रमुख सचेतकहरूको बैठकले जालझेल गरिरहेको विषयमा छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय गरेको थियो। जसअनुसार नेपाली कंग्रेस र आफ्नो पार्टीबाट 2 र 2 तथा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एक एक जना सदस्य रहनेछन्। आज प्रतिनिधि सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठक डाकिएको छ। उक्त बैठकले छानबिन तथा अध्ययनका निम्ति 15 वा 21 दिनको समय दिँदै समिति गठन गर्नेछ। समिति सदस्यको नामावली आजको प्रतिनिधि सभा बैठकमा सार्वजनिक गरिनेछ। बैठकबाट समिति गठनको निर्णय अनुमोदन गर्ने दलहरूबीच सहमति भइसकेको छ। प्रतिनिधि सभाको आज 1 बजेका लागि बोलाइएको आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र भन्सार विधेयकका सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबुल गर्ने कार्यसूची छ। यसैगरी विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकलाई पनि राष्ट्रिय सभाको सन्देशसहित टेबुल गर्ने कार्यसूची छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबाट औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक प्रस्तुत गर्नुहुनेछ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। बैठकमा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन समेत पेश हुने कार्यसूची छ।